पश्चिम सिक्किमको दरमदिन समष्टि अन्तर्गत दोदकमा राज्यका मुख्यमन्त्री पीएस गोलेले पर्यटन तीर्थ कम्प्लेक्स साथै श्रीधाम वृन्दावन धामको भूमि पूजन एवं शिलान्यास 30 नोभेम्बरको दिन गर्नुभयो। वृन्दावन धामको भूमि पूजन एवं शिलान्यास कार्यक्रममा मुख्यमन्त्री पीएस गोले प्रमुख अतिथिको रूपमा उपस्थित थिए। मुख्यमन्त्रीको साथमा क्षेत्र विधायक एवं मन्त्री एमएन शेर्पा, मन्त्री परिषदका सदस्यगण, सिक्किम विधानसभाका सदस्यगण, सांसद इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङ, वृन्दावन समितिका अध्यक्ष एवं मुख्यमन्त्रीका सल्लाहकार रोहित राज महाराज, सरकारका सल्लाहकारगण, विभिन्न विभाग र बोर्डका अध्यक्षगण, मुख्य विश्व हिन्दू परिषद सिक्किम शाखाका कार्यकारिणी अध्यक्ष, विभागीय प्रमुख र आम नागरिकहरूको उपस्थिति थियो। दोदकमा इको पर्यटन तीर्थ कम्प्लेक्स साथै वृन्दावन धामको भूमि पूजन एवं शिलान्यास पश्चात दोदक स्कुलको खेल मैदानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री पीएस गोलेले दोदकमा पर्यटन तीर्थ कम्प्लेक्स साथै वृन्दावन धामको भूमि पूजन एवं शिलान्यास एउटा ऐतिहासिक कार्यक्रमको थालनी भएको उहाँले बताएका छन्। उहाँले भने, यदि जनताले साथ दिए भविष्यमा वृन्दावन धामलाई रोपवे बनाएर चर्चित पर्यटन गन्तव्य वर्षेसँग जोड्ने पनि मुख्यमन्त्रीले बताए। यसरी नै पश्चिम जिल्लाको कुनै एउटा राम्रो ठाउँमा महिला डिग्री कलेज बनाउने पनि सरकारको लक्ष्य रहेको उनले बताए।
जो प्रोजेक्ट आज शुरू हुआ, आज शिलान्यास हो, उसके लिए मैं सर्वप्रथम तो मैं संपूर्ण सिक्किम वासी को मैं बधाई देना चाहता हूँ और उसके अलावा पर्यटन विभाग को मैं बधाई और शुभकामना और धन्यवाद देना चाहता हूँ। ये एक वृंदावन कंसेप्ट में एक बड़ा सा प्रोजेक्ट बन रहा है।
सर, इसका लागत कितना होगा सर?
इसका लागत 200 करोड़ से ऊपर होगा।
सर, इसमें पर्यटन को भी ध्यान में रखे,
पर्यटन को भी ध्यान रख के इको टूरिज्म के रूप में एक कंसेप्ट में और कोई भी एनवायरनमेंट का डैमेज करे बिना हम लोग विशेष गरेर यो वृन्दावनको कन्सेप्टको लागि यहाँका वासीहरू, दोदोकवासीहरू सँगसँगै कमिटीहरू हाम्रो सरकार गठन हुनुभन्दा अगाडि नै उहाँहरूले गठन गरिसकेको थियो र उहाँहरूलाई पूर्व सरकारले धेरै प्रकारको आशाहरू देखाए, धेरै प्रकारको सपनाहरू देखाए अनि यहाँको आम जनताले यो वृन्दावन यहाँ स्थापित होस्, स्थापना होस्, वृन्दावनको सुरुवात होस् भनेर उहाँले आफै आफै डोनेसन उठाएर, चन्दा उठाएर अनि कतिजना कतिजना महानुभावहरूले आफ्नो जमिन पनि सित्तैमा सरकारलाई यो वृन्दावन प्रोजेक्ट बनिनुपर्छ भन्ने हेतुले उहाँले बहुतै दुःख गरे। तर धेरै वर्ष बित्दाखेरि पनि अनि धेरै वर्षसम्म पनि यो काम भएन र चुनावको जब जब चुनाव आउँथ्यो तब तब यो वृन्दावन बनिन्थ्यो, तर चुनाव सकेपछि यो वृन्दावन हराएर जान्थ्यो। अनि पछिबाट हामीले के सोच्यौँ भने जब यहाँको जनताले, दोदोकवासीहरूले अनि सम्पूर्ण यो जुन वृन्दावन कमिटीले जुन प्रकारको एउटा उहाँहरूको एउटा कल्पना थियो, परिकल्पना थियो, त्यो परिकल्पनालाई हामीले साकार गर्नुपर्छ भनेर हामीले सरकारमा आउने बित्तिकै यसलाई हामीले मन्जुरी दिएर र अहिले फिलहालमा हामीले सरकारबाट धनराशि पनि राखेर यसको टेन्डर पनि भइसकेको छ। अनि यो एउटा ठुलो प्रोजेक्ट हो, यो एउटा धार्मिक स्थल सँगसँगै एउटा पर्यटन स्थल पनि हो। अनि यहाँनिर हामी चाहन्छौँ यो एउटा वृन्दावनको कन्सेप्ट लिएर एउटा इको टुरिज्मको रूपमा हामीले जुन प्रोजेक्ट सुरु गर्दैछौँ, योसँग हामीले अनेकौँ टुरिज्म एस्पेक्टहरू हामी जोड्न सक्छौँ। जस्तो प्रकारले यो दोदोक अनि बुढीखोपको नजिकै वर्षे छ, जो वर्षे अति नै रमणीय जग्गा हो, अति रमाइलो जग्गा हो, टुरिस्टहरू एकदम आउने जाने गर्छ। र हामी पछि यो वृन्दावनलाई हामी रोपवेको थ्रोबाट हुन्छ या कुनै पनि रोड कनेक्टिभिटीको थ्रोबाट हुन्छ, किनभने रोड कनेक्टिभिटी गर्नको लागि हामीलाई कठिन पर्ला, किनभने विभिन्न एनओसीहरू लिनु पर्यो, किनभने वाइल्ड लाइफ सेन्चुरी पर्छ, त्यसको हामीले एनओसी लिनको लागि कठिन पर्ला। तर यसलाई हामी रोपवेसँग जोडेर यो जुन एरिया छ, यो जुन चाहिँ इलाका छ, यो दोदोक, बुढीखोप, दरमदिन, वर्षे अनि हिले, यो सबैलाई एउटा पिलग्रिमेज टुरिस्टको रूपमा हामी लिन्छौँ, यसलाई हामी डेभलपमेन्ट गर्छौँ।
टुरिज्म बेस यसलाई चाहिँ बनाएका छौँ। जति पनि जस एक्जाम्पल इको टुरिज्म लिएर त्यहाँ चाहिँ बर्ड वाचिङदेखि लिएर जति पनि घुमफिर गर्ने त भयो भयो, तर पनि त्यसमा इभन हामीले रिसर्च स्कलरसम्मको लागि प्रोभिजन राखेको छौँ। र दिउँसो त भयो भयो, राति पनि जति पनि त्यो लाइटहरू हेर्ने, जो कृष्णको झाँकीहरू चाहिँ तपाईँको लेजर लाइटमा हामीले देखाउने प्रपोजल गरेको छौँ, त्यो पनि हुँदैछ। त्यसमा चाहिँ बृहत रूपमा टुरिज्म फ्लो चाहिँ यहाँ हुने सम्भावना छ।
गाउँवासीहरूलाई कसरी फाइदा पुग्छ होला जस्तो लाग्छ तपाईँलाई?
गाउँवासीहरूलाई त अटोमेटिकली यहाँ टुरिस्ट आउँदाखेरि वृन्दावन धाममा पनि बस्ने होइन, वरिपरि फिन्जिएर उहाँहरूले होमस्टेमा बस्ने प्रोभिजन हामीले बिस्तारै बिस्तारै उहाँहरूलाई अवगत गराएर जति पनि उहाँहरूले घर बनाउनु हुँदैछ सानो सानो भए पनि उहाँहरूले एट्याच बाथरुमै बनाइदिनुहोस् भनेर उहाँहरूलाई हामीले अहिलेदेखि नै रिक्वेस्ट गर्न थालेको छौँ।
10 एकड़ जमिनमा निर्माण गरिने वृन्दावन परियोजनामा मुख्यतः 3वटा भव्य मन्दिरको निर्माण हुने बताइएको छ। दोदकमा निर्माण हुन गइरहेको श्रीधाम वृन्दावन धाम सोरेङ बजारदेखि ठिक 7 किलोमिटर टाढा अवस्थित छ। यस अतिरिक्त भगवान कृष्णको लीलालाई प्रदर्शित गर्ने झाँकीहरू पनि निर्माण गरिनेछ। वृन्दावन धाम धार्मिक पर्यटनको क्षेत्रमा एउटा माइलखुट्टी साबित हुने र भविष्यमा लाखौं पर्यटकहरू सिक्किम भित्रिने वृन्दावन समितिले दावी गरेका छन्। दोदकमा वृन्दावन धाम निर्माण गर्नुपर्छ भन्ने परिकल्पना सन्त रोहित राज महाराजको हो। उहाँ श्रीधाम वृन्दावन सेवा समितिका वर्तमान अध्यक्ष पनि हुन्।
विशेष गरी यत्रो वर्षको अन्तरालमा यो एउटा हाम्रो प्रोजेक्ट साकार भएकोमा विशेष चाहिँ, अनि अर्को एउटा सिक्किमको धरतीमा साक्षात् भगवान् श्री कृष्णजीले प्रवेश गर्नुभएको जस्तो मलाई महसुस भयो आज। अन्तर आत्माबाट मलाई त्यो एकदमै पोलेर पनि आयो, गाँठो परेर आयो है। हजुरले देख्नुभयो, मलाई थाम्नै गाह्रो भइरहेको थियो, किनभने हजारौँ के अरे जनताहरू, हजारौँ भक्तहरूकोबाट मैले एक एक रुपियाँ है मागेको थिएँ है, र उहाँहरूले जुन प्रकारले मलाई सहयोग पुर्याउनु भएको थियो, उहाँहरूमध्ये कतिजना यो धरतीलाई छोडेर जानुभयो। आज उहाँहरूलाई पनि म सम्झिरहेको थिएँ। अनि विशेष गरी यो यही ग्राउन्डमा मैले पुराण गरेको थिएँ। त्यतिखेर एकजना बुढी हजुरआमाले आएर भन्नुभएको थियो, महाराजजी के अरे पुल्टो खोलेर आफ्नो त्यो पटुका खोलेर 10 रुपियाँ निकालेर भन्नुभयो कि महाराजजी यो राखिदिनु मेरो तर्फबाट यो धामको लागि, सायद म त मरेर जान्छु होला, धामको दर्शन हुँदैन होला है। तर त्यो दिन त्यो सबै दृश्यहरू मेरो नजरमा आइरहेको थियो आज। अनि जतिले हिजोको दिनमा दुःख गरे उहाँहरूलाई पनि म सम्झिरहेको थिएँ। र यत्रो वर्षको बादमा पटक पटक हामीलाई धोकामाथि धोका, धोकामाथि धोका है त्यो भइरहेको थियो पूर्व सरकारबाट भने आज आएर यो एउटा हाम्रो सपना साकार हुँदाखेरि चाहिँ त्यसै पनि भित्रबाट त्यो पोलेर आउँदो रहेछ है। त्यस्तो भयो मलाई।
अनि खुसी हुनुहुन्छ?
म अत्यन्तै अत्यन्तै अब त्यो मेरोमा शब्द छैन भन्ने है।
अनि अब यो जुन पूर्वधारा अब निर्माण सुरु हुन्छ, यो निर्माण कहिलेदेखि सुरु हुन्छ?
हजुर, यो तुरुन्तै भोलिदेखि हाम्रो स्टार्ट भइहाल्छ। अब भोलिदेखि अब मान्छे आइसकेको छ, कन्ट्र्याक्टरलाई मैले भनिसकेको छु र एकदम स्ट्रिक्टली म यो यसको वाच गर्नेछु, प्रत्येक काममा म वाच गर्नेछु। मन्दिर कस्तो हुनेछ, मूर्तिहरू कस्तो, झाँकीहरू कस्तो होइन, यो सबै विषयमा बारिकली म हेर्नेछु। म कहीँ चुक्नेवाला छुइनँ, किन यो सिक्किमे जनताको एउटा सपना साकार हुँदैछ। यो केवल रोहित राजको होइन, टोटल एउटा सिक्किमे जनताको यो एउटा प्रोपर्टी हो। यस कारणले गर्दा म कन्टिन्यू यसमा मेरो नजर रहि नै रहनेछ।
र कति अवधिमा निर्माण हुनेछ यो मन्दिर?
यो लगभग 2 वर्षभित्रमा यो निर्माण कम्प्लिट हुने हामीले सम्भावना देखेका छौँ र मैले ठेकेदार महोदयलाई भनेको छु, जसरी पनि हुन्छ 2 वर्षभित्रमा तपाईँहरूले कम्प्लिट गरिदिनुहोस् भनेर मैले उहाँलाई निवेदन गरेको छु।
पर्यटन विभाग अन्तर्गत पहिलो चरणको कामको निम्ति 241 करोड रुपियाँको टेन्डर पनि भइसकेको छ। धर्म विभागका मन्त्री सोनाम लामा, पर्यटन मन्त्री बीएस पन्त, क्षेत्र विधायक एमएन शेर्पाले पनि कार्यक्रमलाई सम्बोधन गरे। धाम निर्माण गर्नका निम्ति जमिन प्रदान गर्नुहुने जमिनदाताहरूलाई मुख्यमन्त्रीले अभिनन्दन जनाए।
मन्त्रीको करकमलबाट सम्मान गर्ने निधो गरेका छौँ। यसको लगतैपछि पानी दिनुहुने श्रीमान रविलाल फुलाल, र यो वृन्दावन धाम गत एक दशकदेखि जस जसले पनि जति दुःख गर्नुभएको थियो उहाँहरूमा सर्वश्री श्रीमान कुलदीप गुरुङज्यू जो यस दोदकका पुर्याउनु भएको थियो। यसरी नै श्रीमान शान्ता प्रधान जो भूतपूर्व सचिव हुनुहुन्थ्यो, श्रीमती फिगु भुटिया, श्रीमान वाइके मेगी गुरुङ सर जो उहाँ सिक्किम, स्वर्गीय अविरल खड्का जो यस पृथ्वीमा हुनुहुँदैन, उहाँ यस संसारबाट गइसक्नु भएको छ र उहाँको दिवंगत आत्माले शान्ति पाओस् भन्दै उहाँका श्रीमती फलामाया खड्का म्याडमलाई। यसरी नै स्वर्गीय डुकमान सर जो यस संसारबाट बिदा लिइसक्नु भएको छ र उहाँको श्रीमती धनमाया गुरुङ, श्रीमान उमाकान्त शर्मा।